लमजुङको निकै विकटमध्ये दुधपोखरी गाउँपालिका 2 बिचौरमा रहेको बागेश्वरी माध्यमिक विद्यालयमा +2 सञ्चालन भएको 4 वर्ष भइसक्यो। तर +2 सञ्चालनका लागि एउटा शिक्षकको पनि दरबन्दी छैन। विद्यालयमा निजी स्रोतबाट राखिएका 4 जना शिक्षकले +2 धान्दै आएका छन्। तर दरबन्दी अभावमा ठूलो आर्थिक भार विद्यालय र अभिभावकमाथि पर्न थालेपछि सञ्चालन गरिएको +2 बन्द हुने अवस्थामा पुगेको छ। विद्यार्थीबाट प्राप्त भर्ना र मासिक शुल्कबाट निजी शिक्षक पाल्न निकै कठिन भएको विद्यालयले जनाएको छ।
+2 हामीले 72मा सम्बन्धन पाइयो। त्यसपछि यहाँ गरिबहरूको बस्ती हुनाले भर्ना फी पनि कम लिन्छ, मासिक शुल्क पनि कम लिन्छ। यहाँ छोरी बुहारीहरूको बाहुल्यता छ +2मा विद्यार्थीहरूमा। यहाँ यो सञ्चालन गर्न चाहिँ आर्थिक अभावले निजी शिक्षक पाल्दा चाहिँ विद्यालय ऋणमा डुबिसक्यो। यसलाई सहयोग गर्न चाहिँ सम्बन्धित निकायहरूको ध्यान आकर्षण भइदिए बागेश्वरीको भलो हुन्थ्यो।
स्थानीय समुदायको आवश्यकता अनुसार विद्यालयमा +2 सञ्चालन गरिएको हो। शिक्षकको तलबमा मात्र मासिक 1 लाख भन्दा बढी ऋण थपिँदै गएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। दुर्गम र विपन्न समुदायका विद्यार्थी भएकाले मासिक शुल्क पनि अत्यन्तै कम लिइने विद्यालयले जनाएको छ। विद्यार्थीबाट लिइने मासिक शुल्क बाहेक विद्यालयको अतिरिक्त आम्दानीको स्रोत केही छैन। विद्यालयको आवश्यकता अनुसार पटक पटक शिक्षक दरबन्दी माग गरिए पनि सम्बन्धित निकायबाट सुनवाई नभएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ।
यो चाहिँ जुन हाम्रो 72 सालबाट चाहिँ हाम्रो +2 चलाउँदै आएको, लामो समयसम्म पनि यसलाई दरबन्दी हामीले कति पहल गर्दा पनि दरबन्दी पनि माथिबाट नदिएको शिक्षा निकायबाट। अहिले नजिक मैले यही महिना अघिल्लो महिना हामीले वैशाखमा चाहिँ मन्त्रालयसम्मै म पुगेँ डकुमेन्टहरू लिएर +2को दरबन्दी चाहिँ चाहियो भन्दा त्यति बेर माथिसम्म पुग्दा चाहिँ सहज तरिकाले आइहाल्छ, तपाईँहरू असम्म किन डकुमेन्ट लिएर नआए भन्ने एक हिसाबको आयो भने पछि चाहिँ कहाँ दिन सकिन्छ, त्यस्तो विकट ठाउँमा हामीले चाहिँ दरबन्दी दिनै सकिँदैन, अब त्यहीँ म्यानेज गर्ने हो भने अहिले स्कुल चाहिँ यो वास्तवमै भन्दा हामीले ऋणमा 4जना निजी पालिया छ, +2मा दुईवटा, तल माविमा चाहिँ 2जना गरेर 4जना निजी, करिब करिब हामीलाई चाहिँ महिनाको 1 लाख हाराहारी चाहिँ हामीले ऋणमै चलाइरहेको अवस्था छ।
सुरुका दिनमा शिक्षक व्यवस्थापन गर्ने आश्वासन पाए पनि पछिल्लो समय सम्बन्धित निकायले दरबन्दी दिनै नसक्ने बताउन थालेपछि विद्यालय नै बन्द गर्नुपर्ने अवस्था आएको समितिको भनाइ छ। विक्रमसम्म 2006 सालमा स्थापना भएको सो विद्यालयमा स्थानीय समुदायका छोरी बुहारी लक्षित गरी 2072बाट +2 सञ्चालनमा ल्याइएको थियो। हाल विद्यालयमा 30 जनाको हाराहारीमा कक्षा 11 र 12मा विद्यार्थीहरू अध्ययनरत छन्। विद्यालयमा मासिक ऋण थपिँदै जाने तर राज्यको तर्फबाट आवश्यक सहयोग प्राप्त नहुने हो भने विद्यालय छिट्टै नै बन्द हुने निश्चित जस्तै बनेको छ। वेसीशहरमा विपद व्यवस्थापनको पुर्वतयारी अभ्यास गरिएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिले आगलागी र पहिरोको विपदबारे अभ्यास गरेको हो। अभ्यास अन्तर्गत वेसीशहर 3 रानीकुवामा विद्युत सर्ट भई घर आगलागी भएको र आगलागीमा घाइते भएकालाई तत्काल उद्धार टोलीले उद्धार गरेको थियो। यस्तै वेसीशहर 6 स्थित खरखरे पहिरोमा पहिरोले पुरिएका नागरिकलाई तत्काल उद्धार गरी अस्पताल पुर्याइएको थियो। अब बर्खा लागिसकेकाले यस्ता विपदका घटना जतिबेलै घट्न सक्ने भएकाले पनि सबैको पहुँचलाई विस्तार गर्न र उद्धार कार्य छिटो गर्न पनि यो पूर्व अभ्यास गरिएको दैवी प्रकोप उद्धार समितिले जनाएको छ।
हामी विपदको घडीमा पनि छौँ। अब बर्खाको मौसम सुरु हुँदैछ। त्यसो हुँदाखेरि पहिरोको जोखिम भएको जिल्ला भएको कारणले गर्दाखेरि पहिरो जाँदाखेरि हामीले कसरी हाम्रा सबै निकायहरू कसरी एक्टिभ हुन्छौँ, हाम्रो चाहिँ अस्पतालको तयारी कस्तो छ, त्यसै अनुसार एम्बुलेन्सहरू कस्ता छन्, हाम्रो सुरक्षा निकायहरू कसरी व्यवस्थित हुने भन्ने खालको चाहिँ एउटा पूर्व अभ्यास हो यो। त्यस कारणले गर्दा तर सबै किसिमको हाम्रो यो पूर्वाभ्यासमा हामी सफल भएको छौँ जस्तो लागेको छ। सबैले हामीले अपेक्षा गरे अनुरूप नै हाम्रा सबै निकायलाई परिचालन गर्न पाएका छौँ। हाम्रो चाहिँ यहाँको चाहिँ राम्रो छ, राम्रै छ भन्ने खालको एउटा परीक्षण पनि भएको छ।
अभ्यासका क्रममा स्थानीयको सक्रियता, एम्बुलेन्सको पहुँच, सुरक्षाकर्मीको सक्रियतासँगै स्वास्थ्यकर्मीको छिटो छरितो सेवालाई प्रत्यक्ष अभ्यास गरिएको थियो।
आगलागीका क्रममा 3 जना घाइते भएको र खरखरे पहिरोमा 6 जना घाइते भएका थिए। उनीहरूलाई तत्काल उद्धार गरी जिल्ला सामुदायिक अस्पताल बेसीशहर ल्याइएको थियो भने उपचार पश्चात 2 जनालाई भने थप उपचारका लागि काठमाडौँ रिफर गरिएको थियो। यस अभ्यास कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा लमजुङ र आरसीटीसीले सहयोग गरेका थिए।